वर्षीय, 76 वर्षीय, 78 वर्षीय, 80 वर्षीय। हजुरलाई एउटा उदाहरण दिएँ, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बन्नुभन्दा अगाडि, त्योभन्दा अगाडि हुनुहुन्थ्यो जो बाइडन, उहाँ हुनुहुन्थ्यो 78 वर्षीय। उमेरले फरक पार्दैन। राजनीतिको सबभन्दा पहिलो मुद्दा भनेको हजुर कति नैतिकवान हुनुहुन्छ भन्ने मात्र हो। हजुरभित्रको नैतिकता छ भने, यदि नैतिकता छैन भने 25 वर्षको युवाले लिड गरेको देश पनि भड्खालोमा पर्न सक्छ। र यदि नैतिकवान कोही हुनुहुन्छ भने उहाँ 90 इयर्सको उहाँलाई सपोर्ट चाहिन्छ, उहाँलाई हामी व्हिलचेयरमा लगेर प्रधानमन्त्रीको कुर्सीमा बसाल्नुपर्छ भने पनि यदि उहाँको नैतिकता चाहिँ सही ठाउँमा छ भने चाहिँ उहाँले लिड गर्न सक्नुहुन्छ। त्यही भएर अहिलेको मुद्दा चाहिँ को प्रधानमन्त्री बन्यो भन्ने चाहिँ हो जस्तो मलाई लाग्छ। तपाईँले हुन्छ भने त सबभन्दा पहिला उहाँले नै आफूलाई जेल हाल्ने आधार आफै नै तय गर्नुभयो। देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर देशको बाउन्ड्रीभित्र के कुरा हुन्छ भन्ने कुरा उहाँले नै निर्कल गर्न सक्नुहुन्न भने उहाँ के अर्कोचोटि प्रधानमन्त्री भएर अगाडि आउन सुहाउँछ त उहाँलाई? त्यो प्रश्न मेरो उहाँलाई उल्टै, मैले उहाँले जुन मैले पनि देखेँ त्यो विज्ञप्ति है, हजुरले जस्तै मैले पनि देखेँ त्यो विज्ञप्ति, मलाई पनि रिस उठ्यो अलिकति। अनि फेरि सोचेँ त्यो एउटा प्रधानमन्त्रीको कुर्सीमा अथवा गृहमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले यदि त्यस्तो भन्नुहुन्छ भने उहाँ कुन नैतिकताले आजसम्म गृहमन्त्रीको कुर्सीमा बसिराख्नु भएको थियो र कुन नैतिकताले प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु भएको थियो? त्यस्तै हुन्छ देशको कार्यपालिका त्यसरी नै चल्छ, देशको व्यवस्थापिका त्यसरी नै चल्छ हो। त्यही भएर हामीले प्रश्न उठाउनु पर्नेछ। हरेक नेपाली जनताले यी जति पनि हुनुहुन्छ, यहाँ 44 जना हुनुहुन्छ, त्यहाँ फोटो नभएका कतिजना हुन्छ, टोटलमा 72, अझै यो सङ्ख्या बढ्न पनि सक्नेछ। मैले फेरि पनि भने त्यो आन्दोलनमा म पनि थिएँ, त्यो गोली मलाई लागेर मेरो छातीमा लागेको भए आज त्यो फोटोमा म पनि हुन सक्थेँ। आज म यहाँ यसरी बोल्न सक्ने मेरो अवस्था हुन नसक्ने पनि अवस्था हुन्थ्यो होला। त्यही भएर म फेरि पनि भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले यदि त्यो साँच्चीकै सुझबुझ, पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री होइन, बालवाला प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, यदि पूर्व प्रधानमन्त्रीले यदि पूर्ण होस हवासमा बोल्दै हुनुहुन्छ कि जे पनि गोली चल्यो, जस्तो सुकै अवस्था सिर्जना भयो, जति पनि मान्छे मर्यो, त्यसमा चाहिँ न मैले गृह प्रशासनलाई आदेश दिएको छु, न प्रहरी प्रशासनसँग त्यस्ता हात हतियार छन् भन्ने यदि त्यो उहाँले सुझबुझका साथ दिनुभएको छ भने त्यही उहाँको वक्तव्यलाई चाहिँ एभिडेन्स बनाएर हाम्रो गृह प्रशासनलाई, अहिलेको तत्कालीन गृह प्रशासनलाई उहाँलाई गिरफ्तार गर्न म हार्दिक अपिल गर्छु।
ए त्यो त छोड्नुहोस् न, होइन त्यो टाका साका यस्तै हो, त्यो त अदालतले चाहिँ गर्न सकेन नि त। केपी ओलीको कम्बोडिया काण्ड लिन सक्यो त अदालतले, किन सकेन? हो त्यस्तै नसकेर चाहिँ स्वतःस्फूर्ति देशभक्ति नागरिक हामी युवाहरूले चाहिँ देखाइदिएको विधिको शासन के हो, नीति के हो, कानुन के हो, त्यो त प्रष्ट रूपमा हामीले देखाइदिएको हो युवाहरूले। नेताको घर चलेछ नि, त्यो चाहिँ कारवाही हो, जेनजीहरूले दिएको चाहिँ कारवाही हो त्यो।
खै तपाईँहरू यत्रो गर्नुभयो, बालेन शाह बोल्नुहुन्न, युवा भन्नुभएको थियो तपाईँहरू, युवा चाहियो, बालेन चाहियो भन्नुभएको थियो, बालेन शाह बोल्दै बोल्नुहुन्न।
अब त्यो आउनुहुन्छ नि त, यस्तो हो होइन, उहाँले ठुलो समर्थन गर्नुभयो त। उहाँले सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नबनाउनु भएको भए
समर्थन त अहिले पनि त पूर्व प्रधानमन्त्री केपी शर्माले गर्नु भएको छैन र, छानबिन हुनुपर्छ, म छानबिनको पक्षमा छु भन्नुभएको छ त उहाँले।
त कहाँ गर्नुभयो? त्यो झुटको ओढ्नी ओढेर सत्यताको गुणगान जसले पनि गाउँछ। हेरौँ, मानिस स्वभावले गलत प्राणी हो है। केपी ओलीज्यूले त्यस्तो भन्नु हुँदाखेरि गोली हाने कसले रे, प्रहरी अरू अरू आए घुसपेट गरे हाने भन्नुभयो नि। अझै तपाईँहरूले हो हान्यो, तर मिडियामा त्यो कुरा पनि प्रष्ट छ, म त्यो पनि देखाउन सक्छु यदि प्रमाण कसैलाई चाहिन्छ भने।
प्रहरीसँग नभएको हतियारले हान्यो भन्ने कुरा आयो होइन, ठिक छ। बालेन शाह चाहिँ किन बोल्नु भएन भने क्या, अहिले बोल्नु पर्दैन, देशको माया छैन, जनताको माया छैन, युवाको माया रहेनछ उहाँलाई, होइन त?
बालेन शाह यस्तो हो, बोल्नुपर्छ हो, तर होइन माया किन नहुनु? सुशीला कार्कीलाई उहाँले त्यत्रो समर्थन गर्नुभयो त भयो नि, नत्र त हर्क र बालेन बिच कम चाहिँ युद्ध हुन्थ्यो त।
खै त किन नबोल्या त? हर्कले उहाँ दलालसँग भन्ने भ्याइसक्नुभयो।
उहाँहरूको त्यो कुरा भित्री रूपमा जस्तो छ।
नेता हो त उहाँ, सामान्य मान्छेहरू तपाईँ हामीले बोले अब।
1997देखि 2012 बिचको जति पनि हाम्रो युवाहरू हुनुहुन्छ उहाँहरू अहिले हाम्रो जेनजेडको नाममा हाम्रो साथीहरूलाई विभिन्न पार्टीबाट डर धम्की आइराखेको छ। अहिले रविन्द्र यादव, वरुणा रौतहट, प्रवेश दाहाल हाम्रो साथी, उहाँको एक्लैको होइन, कुनै पनि लिडर बनेर आउँछ उहाँको एक्लैको होइन। यो एजेन्डा भनेको हामी सम्पूर्ण नेपालीको हो र हामी सम्पूर्ण नेपाली आज एक भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र अहिले पनि विभिन्न व्यक्तिहरू फुटाउन खोज्दैछ, विभिन्न राजनीतिक दलका व्यक्तिहरूले आज हामी युवाहरूलाई भड्काउन खोज्दैछन्। म खबरदार गर्न चाहन्छु नेपालभरिकै नेताहरूलाई, यदि हाम्रो जेनजी युवाको कुनै पनि साथीलाई डराउने धम्काउने तपाईँहरू गर्दै हुनुहुन्छ, हिम्मत छ भने माइती घरमा आउनुहोस्, हामी कुरा गर्छौँ तपाईँहरूसँग। जुन तपाईँहरूको प्रविधि चलेको छ अहिलेसम्म नेताको छोराछोरी कहिले पनि शहीद भएको छैन, कुनै नेता कहिले पनि शहीद भएको छैन। तर 1947मा, 2063मा, 2072मा र आजको दिनसम्म शहीद हुने भनेको हाम्रो नेपाली सर्वसाधारण जनता नै हो।
यसको चाहिँ जिम्मेवार चाहिँ को हुन्छ फेरि? आज हाम्रो यहाँ दिदीको बारेमा तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? उहाँ
यहाँ बसेर मात्र त हुँदैन होला नि त, समस्या सम्बन्धित ठाउँमा जानु पर्यो होला नि त।
सम्बन्धित ठाउँमा उहाँले चाहिँ कुरा गर्दै गर्दाखेरि फोन गर्दा फोन रिसिभ नगर्ने, लेटर लेख्दा केही पनि न त्यसको रेस्पोन्स दिएपछि उहाँ चाहिँ एक्लै के गर्न सक्नुहुन्छ? म नेपालभरिकै साथीहरूलाई, कलेज पढ्ने र विद्यालयमा अध्ययनरत साथीहरूलाई म भन्न चाहन्छु, अब यो देशमा परिवर्तन ल्याउनु छ भने यो देशको जिम्मेवार व्यक्ति हामी बन्नुपर्छ। किनकि जुन आन्दोलन थियो त्यही आन्दोलनमा मैले नचिनेको अपरिचित एकजना साथीले चाहिँ गोली छातीमा गोली खाँदै गएर उहाँले गर्दै गर्दा उहाँले एउटा शब्द भन्नुभयो, म मर्छु कि बाँच्छु मलाई थाहा छैन, तर यो देशमा तपाईँहरू जस्तो युवा छ भने तपाईँहरू चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ पुरा गरिदिनु होला। किनकि आउने पुस्ताले जसरी आज हामीलाई मारेको छ, आउने पुस्ताले फेरि हाम्रो छोराछोरीलाई चाहिँ नमारोस् भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। यो शब्दले आजको दिनसम्म म सुत्न सकेको छुइनँ। म नेपालभरिका युवाहरूलाई म यही अनुरोध गर्न चाहन्छु,
अब अगाडिको बाटो के हो, के गर्नुहुन्छ?
अगाडिको बाटो जुन हाम्रो प्रवेश दाहाल साथीले जुन एजेन्डाहरू राख्नुभएको छ, उहाँ एउटा लको विद्यार्थी हुनुहुन्छ, उहाँले जुन एजेन्डाहरू राख्नुभएको छ 3 करोड जनताको सहमत पनि देखिन्छ। सहमत छैन भने हामी भोटिङ गर्छौँ। हामीले गर्नुपर्ने हाम्रो एजेन्डाहरू धेरै छ।
त्यो एजेन्डा पहिल्यै राख्नु पर्यो मात्रै।
चाहिँ के भयो भने म त्यसको बारेमा चाहिँ म छोटकरीमा भन्न चाहन्छु। म मध्य प्रदेशबाट छु। 2080मा मैले स्वतन्त्र आन्दोलन गरेको थिएँ। त्यतिखेर मलाई ज्यान मार्ने धम्की आएको थियो विभिन्न व्यक्तिहरूबाट। भने यति ठुलो देशको सार्वजनिक सम्पत्तिहरूमा आगजनी हुँदा जुन साथीहरू चाहिँ अनुमति लिन जानुभएको थियो उहाँहरूमाथि चाहिँ कति धेरै दबाब भएको होला। यसको जिम्मेवार को हुन्छ? आज म यहाँ बोल्दैछु, भोलि म मरेँ भने चाहिँ मेरो जिम्मेवारी चाहिँ कसले लिन्छ? मलाई मेरो ज्यान के हुन्छ भने मलाई त्यसको डर छैन, तर हाम्रो जुन साथीले भन्नुभएको छ।
सहभागी भएको भएन, आन्दोलनमा सहभागी भयो कि भएन, त्यो नहेरेर, ती भिडियो फुटेजहरू नहेरेर कुनै पनि व्यक्तिलाई अहिले यो जेनजी हो ऊ जेनजी हो भने विवाद गरिरहेका छन् व्यक्तिहरू। तर रियलमा भन्ने हो भने जेनजीहरू जो हुन् शहीदका आमाहरू हुन्, शहीदका दाजुभाइहरू हुन्, उनीहरूलाई जो हस्पिटलमा पढिरहेका छन् उनीहरू भनेको रियल जेनजी हो र हामीहरू पनि उहाँ सहभागी भएका थियौँ। तर यहाँ फाइदा चाहिँ अर्कैले लिइरहेको छ अहिले। र अहिले एउटा प्रमुख समस्या के हो भन्दाखेरि हामीले एजेन्डा राखिरहँदा प्रमुख एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नुपर्ने व्यवस्था आउनु पर्यो भन्यो। तर उनीहरूलाई यो कुरा थाहा छैन कि संविधानको नियम थाहा छैन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो, संविधानको बुझ्नु पर्यो। संविधानको धारा 76मा के उल्लेख गरेको छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य भएको सांसदले मात्र प्रधानमन्त्री बन्न पाउने व्यवस्था भनेर त्यहाँ उल्लेख गरिएको छ। तर अहिले हाम्रा जेनजीहरू के भनिरहेका छन्, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था हुनैपर्छ भन्छन्। यो सम्भव हुनको लागि सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दाखेरि अन्तरिम सरकार जारी गर्नु पर्यो, अन्तरिम संविधानलाई खारेज गर्नु पर्यो। जबसम्म संविधान खारेज हुँदैन, संविधानको धारा 76मा जबसम्म प्रतिनिधि सभाको सदस्य भएको व्यक्तिले मात्र प्रधानमन्त्री बन्न पाउने जुन व्यवस्था छ त्यसलाई हटाएर त्यसलाई प्रतिस्थापन गरेर त्यसको ठाउँमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने व्यवस्था छ भनेर त्यहाँ जबसम्म उल्लेख गरिँदैन तबसम्म हाम्रो माग पुरा हुँदैन भन्ने म विश्वस्त छु। अझ पनि संविधान खारेज हुनुपर्छ र अन्तरिम सरकार जारी गरेपछि मात्र 6 महिनापछि चाहिँ त्यो सफल हुन्छ। किन हुन्छ भन्दाखेरि हामीलाई चाहिँ संविधान संशोधन गर्नको लागि के हुनु पर्यो, संविधान संशोधन गर्नको लागि संसदमा बहुमत चाहिन्छ। बालेन शाहलाई हो, म कसरी हेर्छु हो अहिले के कस्तो छ भन्दाखेरि बालेन शाहलाई चाहिँ अहिले यस्तो अवस्थामा एकदमै डर छ, उहाँलाई आक्रमण हुन सक्ने कुरा थियो अहिले। त्यसैले पनि उहाँ हाम्रा यी शहीदहरूको जहाँ चाहिँ दाह संस्कार भइरहेको थियो त्यहाँ उपस्थित हुन सक्नु भएन, किनकि आक्रमण हुनसक्छ। अहिले हामीले विभिन्न व्यक्तिहरूलाई आक्रमण भइरहेको, जस्तै सुदन गुरुङलाई अस्ति आक्रमण भयो, ढुङ्गा हानेको भन्ने हामीले भिडियो फुटेजहरू पनि देख्यौँ होइन। बालेनले चाहिँ 6 महिनापछि गर्छु जुन भन्यो नि, त्यो म 100% भन्न सक्छु, बालेन मन्त्री कुनै पनि हालतमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै सक्दैन। किन हुन सक्दैन? संविधान अनुसार जाने हो भनेपछि हाम्रो चाहिँ संविधानको धारामा प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। जुन सुशीला कार्कीलाई हामीले अहिले प्रधानमन्त्री बनायौँ त्यो पनि अनौपचारिक, संवैधानिक, असंवैधानिक तरिकाले बनाएका छौँ। किन भन्दाखेरि संविधानको धारा 76मा प्रतिनिधि सभाको सदस्य हुनुपर्छ प्रधानमन्त्री बन्नको लागि। एउटा त्यसले रोक लगाएको छ उहाँलाई, उहाँ प्रतिनिधि सभाको सदस्य होइन। अर्को कुरा उहाँलाई के रोक लगाएको छ, उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हो र संविधानको धारा 76को उपधारा 4मा हो कि कतिमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्तिले कुनै पनि सरकारी पदमा आबद्ध हुन नपाउने भनेर त्यहाँ उल्लेख गरेको छ। अब यसलाई के भन्छु भन्दाखेरि अब यो अहिले सबै कुराहरू अहिले तत्कालै यो पुनर्निर्माण हुन्छ भन्ने मलाई लाग्दैन होइन। यसको लागि चाहिँ अब तत्काल निर्णयहरू सरकारले लिनुपर्छ। हाम्रो अहिलेको जुन सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँले चाहिँ विभिन्न मन्त्रीहरू पनि चुनिसक्नु भएको छ, उहाँले चाहिँ छिटो निर्णय लिएर चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ कसरी थाहा पाएर यो आन्दोलनमा आउनुभयो 23 गते?
यो मेन कुरा, यो मेन पोइन्ट हो। कसरी सुन्नुहोस् है त, यहाँनिर के गलत